नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्र प्रहरी बल नेपाल मुलुकमा शान्ति सुरक्षा लगायत विविध सुरक्षाका लागि स्थापित फौज हो।
सशस्त्र प्रहरी बल एउटै सेक्टरमा सुरक्षा निकाय सुरक्षाको लागि मात्रै पनि नभइकन पनि यसले चाहिँ के भने बोर्डर क्षेत्रलाई चाहिँ स्थापित गर्ने कुरा, बोर्डर क्षेत्रलाई चाहिँ सुरक्षित गर्ने कुराहरू एउटा पाटोको विषय छँदैछ। त्यसको बावजुद पनि अहिले हामीले चाहिँ सुन्नुमा आइरहेको कुरा चाहिँ यो सशस्त्र प्रहरी बलले चाहिँ स्वास्थ्य सेवा किन नहोस्, शैक्षिक सेवा किन नहोस् र विभिन्न सामाजिक क्रियाकलापमा किन नहोस् है, यसले चाहिँ निरन्तरता राम्रो हिसाबले काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ यसरी नै कार्यलाई अगाडि बढाएर लिएर गएको खण्डमा चाहिँ राम्रो हुन्छ। मैले जानकारी पाएको छु। मैले जानकारी के पाएको छु भने सशस्त्र प्रहरी बलको चाहिँ स्वास्थ्य सेवामा चाहिँ अलिकति गौरीगञ्ज पालिकाहरूले पनि कोअर्डिनेसन गरेर चाहिँ अगाडि बढेको खण्डमा चाहिँ यस क्षेत्रमा रहेका कर्मचारी किन नहोस्, जनप्रतिनिधि किन नहोस्, या चाहिँ के अरे तपाईँको विपन्न वर्गहरू किन नहोस्, उहाँलाई पनि स्वास्थ्य सेवामा केही सहयोगहरू पुर्याउने कुराहरू, स्वास्थ्य सेवा निःशुल्क उपचार गर्ने कुराहरूदेखि लिएर चाहिँ त्यसलाई पनि व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्न सक्ने अवस्थाहरू रहेकोले गौरीगञ्ज गाउँपालिकालाई पनि त्यो स्वास्थ्य सेवामा चाहिँ हामी पनि सहकार्य गरेर चाहिँ अगाडि बढ्न पाए हाम्रो लागि चाहिँ त्यो भोलिको दिनमा यस क्षेत्रका जनप्रतिनिधि, कर्मचारीहरू, यस क्षेत्रका विभिन्न वर्गहरूलाई पनि त्यसले एउटा चाहिँ सदाशयपूर्ण वातावरणले चाहिँ उनीहरूलाई चाहिँ स्वास्थ्यमा चाहिँ पहुँच पुर्याउने वातावरण बन्थ्यो कि भन्ने मलाई लाग्छ।
मुलुकको माटो, मुलुकवासी र उनीहरूको धनमाल जोगाई जनतामा शान्ति सुरक्षा कायम गर्न हर हमेसा तमतयार रहेको पाइन्छ।
यो शिक्षा स्वास्थ्य क्षेत्रमा पनि सशस्त्र प्रहरी बल नेपालहरूको चाहिँ जुन अब केन्द्रदेखि नै सहभागिता बढ्दै गएको छ। मलाई लाग्छ यो प्रदेशमा पनि खास गरी गरिब असहाय त्यस्ता परिवारहरूका चाहिँ नागरिक चाहिँ बालबच्चाहरूलाई शिक्षाको क्षेत्रमा पनि सशस्त्र प्रहरी बलले काम गर्न सक्छ र सँगसँगै चाहिँ स्वास्थ्य क्षेत्रमा अहिले यो कोभिडको महामारीको बेलामा पनि होइन हामीलाई सम्झना छ, सशस्त्र प्रहरी बलको पनि अस्पतालहरूमा चाहिँ कतिपय उपचार भएर चाहिँ एउटा जीवन रक्षा भएको छ। त्यो चाहिँ वास्तवमा अब यो केन्द्रीकृत भयो, विकेन्द्रित भयो भने कम्तीमा प्रदेशहरू स्तरमा चाहिँ यो सुविधाहरू आयो भने चाहिँ अब विभिन्न स्थानीय तहसँग पनि सहकार्य हुन सक्छ। यो बारेमा चाहिँ एउटा एक किसिमको चाहिँ नीति बन्न आवश्यक जस्तो लाग्छ मलाई। अब यो विपद व्यवस्थापनको सन्दर्भमा कति महत्त्वपूर्ण काम गरिरहेको छ होइन। अब हामी अस्ति मात्रै जुन कार्तिकमा जुन चाहिँ बेमौसमी वर्षाले चाहिँ बाढी आयो, डुबानमा परे होइन, कतिपय पहिरोमा पनि परे, त्यसमा त फ्रन्ट लाइनमा सशस्त्र प्रहरी बल नेपालले काम गरेकै हो उद्धारको चाहिँ काममा। त्यो हुनाले अब समग्रतामा हेर्दाखेरि यो शान्ति सुरक्षा मात्रै होइन, विकास निर्माणको काममा, स्वास्थ्यमा, शिक्षामा पनि त्यहाँको जनशक्तिहरूलाई, त्यहाँ चाहिँ सशस्त्र प्रहरी बलका जनशक्तिहरूलाई, प्राविधिक जनशक्तिहरूलाई, सुरक्षाका जनशक्तिहरूलाई प्रयोग गर्न सक्ने चाहिँ एउटा नीति बन्यो भने मलाई लाग्छ यसको अझ बढी चाहिँ प्रभावकारिता चाहिँ अभिवृद्धि हुन्छ जस्तो लाग्छ मलाई। त्यो हुनाले यो विषयमा पनि प्रदेश सरकारले पनि अब केही न केही ठोस रणनीति ल्याउनुपर्छ। अब सङ्घीय सरकारको प्रतिनिधि गरिरहँदाखेरि प्रमुख जिल्ला अधिकारीले पनि स्थानीय तहसँग यो बारेमा समन्वय गरेर उहाँहरूलाई चाहिँ त्यो संस्थालाई अझ प्रभावकारी बनाउने हिसाबमा चाहिँ हाम्रो भूमिका रहन्छ।
सशस्त्र प्रहरी बलका विभिन्न युनिटहरूबाट भए गरेका कामलाई उल्लेखनीय मानिएको छ।
सशस्त्र प्रहरी बलले सीमा सुरक्षा मात्रै होइन, विपद व्यवस्थापन र समाजमा हुने अन्य के अरे क्रियाकलापमा समेत सरिक भएर जसरी के भने यति छोटो समयमा नेपालको शान्ति सुव्यवस्था कायम गर्नलाई, नेपाल र नेपालीको मनमा शान्ति सुव्यवस्था कायम गर्नका लागि जो योगदान गरेको छ त्यो योगदानको के अरे कदर गर्दै यसको निरन्तरताका लागि सबै तहका सरकार र स्वयं सशस्त्र प्रहरी बल समेत मिलेर यसलाई निरन्तरता दिनेछौँ र यसलाई चाहिँ अझ सबल, सक्षम र उदाहरणीय बनाउँदै विश्वमा समेत सम्मानित हुने गरी हामी यसलाई अगाडि बढाएर लिएर जानलाई प्रतिबद्धता जाहेर गर्दछौँ।
यस वर्ष पनि मध्य र पूर्वी तराईमा शीतलहरको असर देखिन थालेको छ।
जनतालाई चिसो र शीतलहरबाट जोगाउन सशस्त्र प्रहरी बल नेपाल हरदम हरपल तयार रहेको पाइन्छ। हिउँद लागेसँगै जाडो बढेको छ। तराईमा शीतलहरले जनजीवन प्रभावित भएको छ भने हिमाली र उच्च पहाडी भेगमा हिमपात भएको छ।
हिउँदको समयमा फेरि प्रत्येक वर्ष तपाईको शीतलहरको कारणले गर्दा मानवीय र भौतिक क्षति हुँदै आएको अवस्था छ र यस कुरालाई मध्यनजर राखेर यस सप्तरी जिल्लामा केही दिन अगाडि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले शीतलहर पूर्व तयारी तथा प्रतिकार योजना अथवा आकस्मिक योजना तयार गरेर त्यसलाई त्यो जिल्ला विपद व्यवस्थापन समितिले स्वीकृत गरिसकेको छ र त्यो शीतलहर पूर्व तयारी तथा प्रतिकार योजनाको आधारमा स्थानीय तहमा पनि स्थानीय तहगत त्यो आकस्मिक योजना तयार गरेर कार्यान्वयन गर्नको लागि हामीले सबै स्थानीय तहलाई निर्देश पनि गरिसकेको अवस्था छ र त्यो अनुसार अब अत्यन्त विपन्न परिवारहरूलाई न्यानो कपडाको जोहो गर्ने, अब कम्बल सिरक लगायतको प्रबन्ध गर्नको लागि पनि हामीले स्थानीय तहलाई अनुरोध गरिसकेका छौँ र स्थानीय तहलाई त्यस्ता विपन्न परिवार जुन शीतलहरको समयमा अत्यन्त प्रभावित हुन्छन् त्यस्ताको तथ्याङ्क सङ्कलन गरेर पूर्व तयारी अवस्थामा रहनको लागि हामीले निर्देश गरेका छौँ। त्यसैगरी सुरक्षा निकायलाई पनि हामीले तयारी अवस्थामा राखेका छौँ। प्रायःजसो शीतलहरले पुस र माघ महिनामा धेरै प्रभाव पार्ने हुनाले अब त्यसको लागि हामी तयारी अवस्थामा रहेका छौँ र त्यसको लागि अब आवश्यक दाउराहरू चोक चोकमा बाल्ने वातावरणको लागि हामीले डिभिजन वन कार्यालय सप्तरीलाई अनुरोध पनि गरेका छौँ र अहिले यो पूर्व पश्चिम राजमार्ग बनाउने क्रममा धेरै रुखहरू ढालिएको कारणले गर्दा ती रुखका दाउराहरू सुपथ मूल्यमा सबै गापा नपालाई उपलब्ध गराउन पनि हामीले त्यो बैठकले निर्देश गरिसकेको छ र हामीले आकस्मिक योजना पनि तयार गरेका छौँ र त्यो योजना अनुसार सबै किसिमका क्लस्टरहरूले आफ्नो क्लस्टर अन्तर्गतको काम गरेर यो शीतलहरको कारणले यस वर्ष यस सप्तरी जिल्लामा एकजना मानिस पनि नमरोस् भन्ने ढङ्गले हामीले तयारी गरिरहेको अवस्था छ।
तराईवासी हुस्सुबीच आगो तापेर बसेका छन्। जनता जहाँ प्रकोपमा पर्छन् त्यहाँ सहयोग गर्न सशस्त्र प्रहरी बल पुगेको पाइन्छ।
हरेक वर्ष जसो नै अग्र मोर्चामा उहाँहरू खटिएर शीतलहर लगायत अनेक किसिमका विपदको समयमा उहाँहरू अग्रपङ्क्तिमा रहेरै काम गर्दै आउनुभएको छ र यसपालि पनि उहाँहरूले विशेष तदारुकताका साथ त्यो काम गर्ने उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र तयारी अवस्थामा पनि हुनुहुन्छ। र सशस्त्र प्रहरी बललाई पछिल्लो समयमा यो विपदबाट सामना गर्नको लागि विभिन्न निकायबाट सामग्रीहरू पनि प्राप्त भएको छ र जिल्ला प्रशासन कार्यालयले पनि ठुलो परिमाणमा यो विपदमा प्रयोग हुने, खोज उद्धारमा प्रयोग हुने सामग्रीहरू उपलब्ध गराएर एकदम स्ट्यान्ड बाई पोजिसनमा राखेको अवस्था छ।
सशस्त्र प्रहरी बलको जिम्मेवारी धेरै छ, तर साधन स्रोतको उपलब्धता कम छ।
अब जग्गा दाता लगायत ले जुन जग्गा उपलब्ध गरायो र सशस्त्र प्रहरी बलको कल्याणकारी कोषबाट भौतिक संरचनाहरू पनि निर्माण भइसकेको अवस्था छ र अब यहाँका जनताहरूले व्यग्र ढङ्गले त्यो छिटोभन्दा छिटो त्यो सञ्चालन होस् भनेर प्रतीक्षा गरिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दा यसलाई अब ढिला नगरिकन अबको शैक्षिक सत्रमा कक्षा सञ्चालन हुने गरी अब सशस्त्र प्रहरी बल त्यो काम गर्नको लागि जुटिरहेको अवस्था छ र त्यसलाई आवश्यक पर्ने अन्य सहयोग गर्नको लागि स्थानीय प्रशासन पनि पूर्ण कटिबद्ध भएको अवस्था र त्यहाँका आम नागरिकहरू पनि यो छिटोभन्दा छिटो सञ्चालन होस् भन्ने अपेक्षा गरेको सन्दर्भमा यसका लागि अन्य आवश्यक पूर्वाधार तयार गरिकन अब आउने शैक्षिक सत्रमा कक्षा सञ्चालन हुने अहिले 4 र 5 कक्षाको अनुमति प्राप्त भएको छ र थप अनुमति पनि लिँदै यसलाई अब माथिल्लो 10+2 सम्म पुर्याउने लक्ष्य राखिएको पनि अवस्था छ।
शिक्षाले नै मात्रै चाहिने के हुन्छ भने एउटा शम्भुनाथ नगरपालिकाको पहिचान अब कायम गराउने गरेको छ र यसमा अहिलेसम्मको जुन एउटा पहिचान थियो यो एपिएफ स्कुलको कारणले अब शम्भुनाथ नगरपालिकाको पनि खास गरेर थुप्रै अलि अलग किसिमको पहिचान हुनेछ भन्ने सबैको आशा पनि छ। त्यसअनुसार अब यो संस्थाले हामी सबैले अब भएमा हामी खुसी नै छौँ, हामीले अभिभावक पनि खुसी रहेको छ। शम्भुनाथ नगरपालिका पनि अब यस्तो अलिकति अलि फरक किसिमको अहिलेसम्म जस्तो किसिमको शिक्षा आर्जन गर्ने परिपाटी र शिक्षा चाहिँ चलाउने परिपाटी र त्यसभित्र पनि लगानी गरिने जुन परिपाटीहरू छ त्यो परिपाटीमा पनि अलिकति परिमार्जन हुँदै जानेछ भन्ने हामी सबैको आशा छ।
त्यो जग्गा त 8.5 बिघा जग्गा दिएको छु, स्कुलको लागि चाहिन्छ भने त्यति। र मनसाय मेरो केही छैन, समाजको त्यो यता प्रहरीको स्कुल न सेनाको स्कुल छ न प्रहरीको सशस्त्रले बनाउनु बाचा दिएकोले मैले स्वेच्छाले दिएँ। मलाई समाजको सेवा नै गर्नु मलाई राम्रो लाग्छ। अझ पनि मैले स्कुलमा भने अझ पनि तपाईँलाई खाँचो पर्छ भने अझ 8.5 बिघा जग्गा रजिस्ट्री पास गरिदिएछु, 2-2.5 बिघा अझ घट्छ भने त्यो म दिन्छु, त्यो मैले भनेको छु। तर प्रहरीले स्कुल राम्रै बनाएछ।
म यसै वार्डमा त्यो एपिएफ स्कुल खुलेको छ, त्यसै स्कुलको वार्डमा टोलमा छु हैन। यो वार्ड एपिएफ स्कुल खुल्दाखेरि त हामीहरू यहाँको जनता हैन, यो वार्डको जनता, जिल्लाको जनता, प्रदेशको जनता धेरै खुसी छन्। किनभने यस्तो स्कुल आयो भनेर हाम्रो बच्चाहरूलाई पनि पढाउन मौका पाएँ हैन। त्यसै कारणले यो शिक्षाको ऊ हो हैन, मुहान हो। योबाट त हामी कहाँ कहाँ पुग्न सक्छौँ, नजिकमा आयो भने त धेरै राम्रो हुन्छ भनेर यहाँको मान्छे, जनता, कर्मचारी, राजनीतिकर्ताहरू पनि धेरै खुसी छन्।
अब यहाँको जनताहरूको लागि होइन, यो वडाको बच्चाहरूलाई पढाउन सहयोग मिल्छ। अनि अब सर्वसाधारण बच्चाहरूलाई पनि पढाउन सकिन्छ, सशस्त्रहरूले मात्रै पढाउँदैन। अब हामीहरूले आय निम्न आय भएको मान्छेहरूले पनि त पढाउन सकिन्छ।
सशस्त्र प्रहरी बल नेपालको यो कल्याणकारी सेवा केन्द्र द्वारा सञ्चालित मुनाफा रहित स्कुल नेपाल एपिएफ ठाकुरदेवी जोगेन्द्र भगत स्कुल सप्तरी जिल्लामा स्थापना भइसकेको छ। यसको प्रदेश नम्बर 1 र 2 लाई पाएक पर्ने गरी यहाँ स्थापना भएको छ, जसमा चाहिँ सम्पूर्ण नेपाल एपिएफ सशस्त्र प्रहरी बलमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरूको सन्तति, अवकाश प्राप्त कर्मचारीहरूको सन्तति लगायत सम्पूर्ण सर्वसाधारणको सन्ततिहरू पनि अध्ययन गराउने र एउटा गुणस्तरीय शिक्षा चाहिँ प्रदान गरेर एउटा राष्ट्रको लागि चाहिँ योग्य जनशक्ति उत्पादन गर्ने लक्ष्य रहेको छ। यो स्कुल सञ्चालन चाहिँ हाम्रो विगत शैक्षिक सत्रबाट नै सञ्चालन गर्ने हामी योजनामा थियौँ। यो विश्वमै फैलिएको यो महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले हामी चाहिँ विगतको शैक्षिक सत्रमा लिन सकेनौँ र आगामी शैक्षिक सत्रदेखि हामी चाहिँ नयाँ शैक्षिक सत्र सञ्चालन हुनेछ र विद्यार्थी भर्ना त्यसभन्दा अगाडि यहाँको प्रिन्सिपल र शिक्षकहरूको चाहिँ छनौट प्रक्रियाहरू हुन्छ गर्ने हाम्रो योजना रहेको छ। हाम्रो सुरुको योजना यो नितान्त आवासीय स्कुल भएको हुँदाखेरि कक्षा 4 र 5बाट चाहिँ सुरुवात हुन्छ र यसको लागि चाहिँ हामीले चाहिँ नगर शिक्षा शाखाबाट नगरपालिका अन्तर्गत शिक्षा शाखाबाट चाहिँ अनुमति प्राप्त पनि भइसकेको छ र विशेष गरी स्कुलको सुरक्षाको लागि स्थापना भएको स्कुल सुरक्षा बेसमा रहेको जनशक्तिले सर्वप्रथम त स्कुलको सुरक्षामा परिचालन हुनेछ र नजिकको आसपासमा कुनै पनि त्यस्तो किसिमको शान्ति सुरक्षा यो गतिविधिहरूमा चाहिँ सुरक्षा ड्युटीमा पनि भइपरि आउँदा आइपर्दाखेरि परिचालन हुन सक्ने अवस्था रहेको छ।
यस्तो अनेक अभावका बावजुद यो बलले आफ्नो क्षेत्रमा उल्लेखनीय काम गरेको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।